जसले गरिबको कुरा उठाउँछ त्यो नै यथार्थमा गरिबको काँधमा बन्दुक राखेर राजनीति गर्ने मान्छे भन्ने जान्नु पर्यो। आजको मेन कारण चाहिँ जो कम्युनिस्ट भन्ने र वामपन्थी भन्नेहरूले त्यो सुकुम्बासीको नामलाई प्रयोग गर्यो, त्यो नाम चम्काउनुको लागि मात्रै। ओहो फल्ना गयो रे भनेपछि रास्वपाका समर्थक होइन अन्यका समर्थक गएर यो पनि ढङ्गको मान्छे त रहेछ है, आयो है हाम्रो अध्यक्षलाई सभापतिलाई भेट्न भन्ने, यो बाहेक अरू कुनै चिजै छैन त्यहाँ। र यसले
मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिले सुकुम्बासी समस्या जो डोजर चलेको कुरा छ नि, यसमा जनता पनि पक्ष विपक्षमा बाँडिए, तपाईँको दृष्टिकोण टिप्पणी के रहन्छ सर यसमा?
यो सुकुम्बासी समस्यालाई हेर्दै गर्दा होइन त्यहाँ केही केही मूलभूत मान्यताहरू हुन्छन् के। जस्तो पहिलो मूलभूत मान्यता के हो भनेपछि गरिब, सुकुम्बासी भने गरिब हो होइन, त्यसलाई अर्थ लगाउने बेलामा जसको घर बार भूमि केही पनि छैन त्यो अति गरिब गरिब भन्छ नि, त्यो भने हो।
भूमिहीन।
र यो गरिबीको लागि कुरा गर्दै गर्दा यसको मूलभूत मान्यता के हो भनेपछि धनी र गरिब भनेको जीवनको चरिया हो, चर्खा हो भनेर बुझ्नु पर्यो, पहिलो मान्यता है। दोस्रो मान्यता के हो भने यदि धनप्रति आकर्षण भयो भने धनी भइन्छ र गरिबप्रति आकर्षित भयो भने गरिब भइन्छ भन्ने अर्को मान्यता हो है। तेस्रो मान्यता चाहिँ के हो भने जो राजनीतिक सङ्गठन जसले चाहे ब्यालेटबाट होस् चाहे बुलेटबाट होस् है गरिबी निवारण गर्छु भन्यो भने त्यसको लागि गरिबको सङ्ख्या धेरै हुनुपर्छ, अन्यथा त्यसले राजनीतिक सत्तामा आउन सक्दैन है। त्यसकारणले मान्यतामा के हो भनेपछि जसले गरिबको कुरा उठाउँछ त्यो नै यथार्थमा गरिबको काँधमा बन्दुक राखेर राजनीति गर्ने मान्छे भन्ने जान्नु पर्यो, तेस्रो कुरा है। अब म तपाईँसँग केही फ्याक्ट्स, मूलभूत फ्याक्ट्सहरूमा आएँ, अघिको मान्यता केही फ्याक्ट्सहरूमा आएँ। 2013देखि आजको सुकुम्बासी समस्या जो विद्यमान छ यो समस्या समाधान गर्नको लागि 2013 सालबाट कसरत भइरहेछ है। यो 2013 सालबाट कसरत भइरहँदाखेरि 70 वर्ष हामीले लगायौँ है। यो 70 वर्षमा बहुदलको मात्रै 32 वर्षको छ। 32 वर्षमा 17वटा जति आयोगहरू बनिसक्यो होला। त्यो आयोगमा काम गरेर जोही छोराछोरी कतिले पाले पाले है, त्यहाँबाट घाँस टिपेर यो आयोगबाट पालेर जोही छोराछोरी पाल्ने कति भए कति भए, तर सुकुम्बासी समस्या समाधान भएन 32 वर्षमा। यही 32 वर्ष हो जहाँ नेपालमा लगभग लगभग 43,000 बिघा जमिन सुकुम्बासीको नाममा दिइसकेका छ। तपाईँलाई अचम्म लाग्ला, 43,000 जमिन भने कति हो थाहा भएको छ? हाराहारी भक्तपुर जिल्ला छ नि त्यसको डबल हो क्षेत्रफल है। हाराहारी ललितपुरभन्दा थोरै कम, ललितपुर जिल्लाको कुल क्षेत्रफल छ नि हो त्यति क्षेत्रफल नेपाल सरकारमा आएका जति पनि राज्यमा आएका सरकारहरू छन् नि यसले वितरण गरिसकेका छ। यही वितरण हुँदाहुँदै आज पनि विद्यमान गरिबीको सुकुम्बासीको सङ्ख्या 13 लाख भनिएको छ अझै है। ललितपुर जतिको जिल्ला तिलाञ्जली पनि गरिसक्यो है, अझै पनि 13 लाख छ भनिरहेछ। यो हिसाबले गर्ने बेलामा काठमाडौँ, ललितपुर, भक्तपुरले पनि पुग्दैन होला सायद है। यत्रो भूमि गरिबीको नाममा दिइसक्यो, तर पनि यो यथार्थमा जहिले जीवन्त भइरहेछ। यो समस्या जिउका त्युँ छ, समस्या समाधान भएको छैन होइन। अनि चाहिँ यत्रो 32 वर्षमा त तपाईँलाई अचम्म लाग्ला, पृथ्वीनारायण शाहले सुरुवात गरेको एकीकरण थियो नि, त्यो एक्ज्याक्टली 32 वर्षमा भएको छ। 32 वर्षमा सारा 22-24 राज्य एकीकरण भइसक्यो है। तर अहिलेको कपुतन्त्र भनिन्छ नि त्यसले सुकुम्बासीको समस्या पनि समाधान गर्न सकेन। आजको तन्त्र यो हो। त्यही भावनाले यो तन्त्रले केही गर्नुपर्छ गर्ला भन्ने कुरा आश छोडे हुन्छ। अब अचम्म लाग्ने कुरा कि किन भएको छैन त यो समस्या समाधान सुकुम्बासीको भन्यो भने यहाँ जस्तो विविध कारणहरू हुन्छ के, जस्तो कतै प्राकृतिक प्रकोप आउँछ त्यसले पनि गराइरहेछ होइन। किनभने नीति बनाउने बेलामा त्यो त्यसको मूलभूत मान्यतालाई हेर्नुपर्छ के।
अनि अर्को पक्ष आउने बेला व्यापारको होइन, उद्यममा लागेका मान्छेहरू धराशायी भएर होइन, त्यहाँ के भन्छ त्यसलाई, ठ्याक्क टिपिकल शब्द चाहिँ त्यो हरिकङ्गाल हुने हुन्छ नि, हो यस्तो भइरहेको अवस्था छ। र कतिपय कुरा त त्यो राजनीतिक दल आछ कम्युनिस्ट भन्ने वामपन्थी भन्ने, त्यसले भोलिको दिनमा हामीलाई फ्रीमा जग्गा दिनेवाला छ भनेर तथा नाम आइरहेछ होइन। त्यसका कुल सङ्ख्या अहिलेसम्म 50,000 हाराहारी जो दलित सुकुम्बासी भनेर छ, सुकुम्बासी भनिनेहरू चाहिँ लगभग लगभग 1,50,000 हाराहारीमा छन्। हाराहारी 5.5 लाख त त्यो घरबारविहीन भनेर भन्छ नि, आफूलाई देखाइरहेको यस्ता मान्छे छन्। भनेपछि यस्तो समस्या अरू त अरू एमालेको के नेता रे, सुकुम्बासीको नाममा भएको एउटा संसद थियो नि, उसलाई चाहिँ ढुङ्गै ढुङ्गाले हानेर चारेको थियो नि रूपन्देहीमा, बुटोलमा, नाम पनि मैले ठ्याक्कै बिर्सेँ, नेतालाई कति सम्झिनु होइन, पपुलर हुन्नन् त्यो, बिना कामका मात्रै परिचित हुन आउँछन् र त्यो सम्झिने कुरा हुँदैन नि त। यस्तो भनेपछि आजको मेन कारण चाहिँ जो कम्युनिस्ट भन्ने र वामपन्थी भनिनेहरूले त्यो सुकुम्बासीको नामलाई प्रयोग गर्यो है, प्रयोग गर्यो। त्यसकारण आजको जो सुकुम्बासी समस्या छ जिउका त्यौँ छ, यो समस्या समाधान कहिले पनि हुँदैन फेरि। हो, यो आजको मान्यता यो हो के।
बालेनले लगाएको डोजर, त्यसमा पक्ष विपक्ष देखियो मान्छेहरूको विचार, त्यो समस्या चाहिँ किन काठमाडौँमा?
अब नीतिगत रूपमा हेर्ने के, जस्तो बालेनले डोजर लगाइदिए, बालेनले डोजर लगाउँदै गर्दा बालेनसँग तयारी के थियो त है? जस्तो सुकुम्बासी काठमाडौँमा मनोहरा खोलादेखि लिएर होइन यता बागमतीकोमा सुकुम्बासी छन्, यो खास के कारणले आइरहेछ होइन? यसको मूलभूत कारण त नीति बनाउने बेला त जान्नु पर्यो नि। बालेनले आएर झ्यामझुमे डोजर लगाइदिँदै गर्दा फेरि बालेनको विरोध गरेर मैले त्यो भूमि आयोगको समर्थन गरेँ होइन नि। भूमि आयोग त यो 17औं भूमि आयोग हो, यो त चुतिया हो, यो त बेइमान हो, यसले त त्यो सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेछ। यसले यदि प्रयोग गरेन भने भोलि त सुकुम्बासी धनी हुन्छ। त्यही भावनाले यसलाई चाहिँ सुकुम्बासीलाई त्यो खलो भन्छन् नि, हो त्यो खलो पनि दिइरह, यो त झन् चुतिया हो। यो बालेन पनि पर्याप्त तयारी उसको भएन, किनभने डोजर लगाइदिनु भनेको नेपालबाट सुकुम्बासी समस्या समाधान हुनु होइन नि, होइन? उसलाई पर्याप्त कुन ठाउँमा लगेर राख्ने भन्ने कुरा छ। विदेशीबाट आजसम्म जस्तो इजरायलबाटदेखि लिएर ताइवानदेखि लिएर कति सहयोग आइसकेको छ, कहाँ जान्छ त्यो सहयोग? यत्रो यत्रो भूमि खर्च भइसक्यो, त्यो कसले खान्छ त्यो? सधैँभरि यो चिजमा लाएर जोही छोराछोरी पाल्ने मात्र होइन नि, समस्या समाधान पनि गर्नु पर्यो नि कपुतन्त्रले होइन। बालेन पनि यो पक्षमा आखिर उही मुलाको सिन्की उही मुलाको चाना भनेको जस्तै चाहिँ ठहरियो है। नीतिगत रूपमा हेर्ने बेला भोलिको दिनमा समर्थन कसैले हो यो बालेनलाई गाली गरेस् भन्ला र मैले यति कुरा गर्दै गर्दा सुकुम्बासी स्वयंले सम्झिनुपर्छ कि यदि कसैले हामीलाई भूमि दिन्छ जग्गा दिन्छ भनेर उसको पछाडि लाग्यो भने सुकुम्बासीको लागि त्यो जतिको घातक कुरा केही पनि हुँदैन। आजसम्म सुकुम्बासी सारा नेपालका सुकुम्बासीले भोगिरहेकै कुरा यही हो है, भोगिरहेकै कुरा यही हो। त्यसकारण सुकुम्बासीमा एउटा भावना पलाउनुपर्छ, दृष्टिकोण के पलाउनुपर्छ भने हामी आफै चाहिँ यो चिज यो दलदलबाट चाहिँ उठ्नुपर्छ भन्ने कुरा पहिलो त्यो एउटा त्यो एनलाइटनमेन्ट हुन्छ नि, हो त्यो चाहिँ सुकुम्बासीमा आउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, आजको बालेन र 17औं जो भूमि आयोग बनायो यसमा पनि अब नीति बनाउँदै गर्ने बेलामा जो जीवन चर्खाको कुरादेखि लिएर विचारधारको कुराबाट नीति बनाउनुपर्छ है। होइन भने यो समस्या जिउका त्यौँ गाँसेहरूले खाएको खाइ हुन्छ। यही राजनीतिक पार्टी होइन न आएको, यो आयोगमा आइरहेका मान्छे यसैका कार्यकर्ता हुन् नि, यिनले जोही छोराछोरी पाल्ने बाहेक अरू काम गर्दैन। कुरा यो हो।
अब यो सुकुम्बासी समस्यापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले काठमाडौँ सरुवा भएको छन्। यो प्रक्रिया कतिले चाहिँ त्यो चुनावलाई मध्यनजर गरेर भन्छन्, कतिले चाहिँ फरक विश्लेषण फरक धार राखेको पनि होला, रविको जित भएको भन्ने कुराहरू होइन। तपाईँले कस्तो रूपमा हेर्नु भएको छ, बुझ्नु भएको छ?
अब यसलाई हेर्दा चाहिँ स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हेर्ने बेला सायद हुनसक्छ, उतातिर गयो भने जहाँनिर आगो दन्क्याएको हुन्छ त्यहाँनिर चाहिँ एउटा माहौल बन्न सक्छ भन्ने हो, त्यो कारणले ल्याइया होला। तर अहिले मात्र ल्याएन नि, काठमाडौँ ल्याउनु पर्छ भनेर त यही रास्वपाकैले माग गरिरहेको कुरा हो होइन। माग गरेको छैन, काठमाडौँ झिकाइनु पर्यो, काठमाडौँ झिकाइनु पर्यो भने हो। सायद प्रक्रियागत कुरामा आज झिकाइया हो कि, किनभने रवि लामिछाने जेलभित्र जाने बेला धेरै अगाडिदेखि, यो उपचुनाव हुनुभन्दा अगाडिदेखिको कुरा हो नि त होइन।
बन्दी
त्यसकारण आज पूर्ति गरिदिया हो कि भन्ने कुरा हो। त्यसकारण पक्ष विपक्षमा आफ्नो आफ्नो तर्क पेस गर्नु आफ्नै ठाउँमा छ होइन। यथार्थमा मेरो विचारमा चाहिँ रास्वपाले माग गरेकै आधारमा आयो भन्ने कुरालाई मान्छु मैले।
अब प्रतिपक्षी पार्टीका नेताहरूको भेटको लागि समय लिने र भेट्न जानेहरूको लर्को देखिरहेको छ होइन, त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यो नेपालमा चाहिँ नेपालको लगभग लगभग यसमा बडो महत्त्वपूर्ण भूमिका छ क्या। पञ्चायतको लगभग लगभग 3 दशकसम्ममा विचार प्रधान हो भन्ने कुरालाई मान्यता दिइयो। त्यसकारण नेपालमा चाहिँ कम्युनिस्टहरू, काङ्ग्रेसहरू होइन, अन्य पार्टीहरू बडो विचारको प्राथमिकतामा यो सङ्गठनहरू उनीहरू बने। त्यसपछि त्यसले अरू 10 वर्ष त्यसले खास काम गरेन, नतिजा दिएन। नेपालमा चाहिँ नतिजा नदिएपछि, नतिजा नदिनुको कारण चाहिँ विदेशी र विधर्मीका विचारहरू ल्याएर आएको थियो, नतिजा दिएन। त्यसपछि मान्छे त्यो साधारण जनताहरूमा चाहिँ के आयो भने चाहिँ यो विचारले हुँदो रहेन सर है, स्वतन्त्र मान्छे चाहिँ ढङ्गको हुनुपर्छ भन्ने मान्यता आयो। अहिले कस्तो आशा थाहा भएको छ, अहिले चाहिँ मान्छे स्वतन्त्र हुनुपर्छ होइन, अनि त्यो भाइरल मान्छेका ठाउँमा गयो भने विचारधाराभन्दा पपुलारिटीले जित्छ र त्यो पपुलारिटी नै राजनीतिको अस्त्र हो भन्ने कुरामा आयो। त्यो आउँदै गर्दा आजको बाबुरामदेखि लिएर होइन, हिजो प्रधानमन्त्री पनि भइसकेका मान्छे, त्यस्तो विद्वान मान्छे, उनी पनि त्यही खाल्डोमा गएर जो उनले क्रियाकलाप गर्दैछन् नि, यो राजनीतिको यो वितृष्णा हो, यो यस्तो खालको गरी ढङ्ग गरी बक्न थाल्यो। यथार्थमा विचार नै प्रधान हुने हो। आज जो प्रतिपक्षले रवि लामिछानेलाई भेट्नको लागि जो जाँदैछन्, आफ्ना नाम चम्काउनु बाहेक अरू कुरै पनि छैन। मौलिक जर्किलो पार्टी पनि प्रतिपक्ष हो, संसद बाहिर बसेर ऊ कहिले पनि जाँदैन। उसको लागि विचार प्रधान हो। जन जनमा गएर, नेपाली जनजनमा गएर आफ्ना विचार फैलाउने, आफ्ना एजेन्डाहरूमा काम गर्ने उसको कर्तव्य हो र संसदलाई, सरकारमा रहेकोलाई खबरदारी गर्ने काम हो। भेट्न जानु कुनै पनि त्यसको तुक छैन, त्यो नाम चम्काउनुको लागि मात्रै हो। ओहो फल्ना गयो रे भनेपछि रास्वपाका समर्थक होइन, अन्यका समर्थक गएर यो पनि ढङ्गको मान्छे त रहेछ है, आयो है हाम्रो अध्यक्षलाई सभापतिलाई भेट्न भने, यो बाहेक अरू कुनै चिजै छैन त्यहाँ र यसले परिणाम दिँदैन।
अब नेपालको राजनीतिमा एउटा नयाँ पार्टी थपिएको छ, दुर्गा प्रसाईको अस्तिको पत्रकार सम्मेलनलाई हेऱ्यो भने उनको यो राजनीतिमा प्रवेशले चाहिँ जो घोषणा गरेको छन् त्यो घोषणालाई साँच्चै गम्भीर रूपमा हामीले लिनुपर्छ नेपाली जनताले?
यो दुर्गा प्रसाईको बारेमा त खासै कमेन्ट त गरेन होइन, तर मलाई के लाग्यो भने दुर्गा प्रसाईको जे जति हिजोको दिनमा र अहिलेको दिनमा म हेर्दैछु त्यो प्रतिक्रियावादी शक्ति हो, जो चाहिँ हिजोको दिनमा आँट साँट ठाँटसँग खाथ्यो त्यो चिज गएन, अब चाहिँ प्रतिक्रिया गर्नु पर्यो भनेर त्यो प्रतिक्रियावादीको पक्षमा हिजो राजावादीहरूसँग गरेर मिलेर प्रतिक्रियावादी कार्यमा गयो होइन। अब उनले के भन्दैछन्, अब राजा साजा होइन भनिरहेछन् नि। यथार्थमा उनी नै राजाको सबभन्दा घोर विरोधी मानिने प्रखर रूपमा होइन। यता राप्रपाको भित्र त दुई गुट भएर अझ झगडा सुरु भइसक्यो, त्यसमा पनि अर्को मिसिन आइसक्यो। यो राजावादीहरूको आन्दोलन सँगसँगै मैले धेरैवटा च्यानलहरूमा चाहिँ मैले यसको बारेमा दिइरहेको पनि पक्ष हो है, यिनीहरू काटा काटा हुन्छ भनेर भनिरहेको हो, यो भइसक्यो। अब दुर्गा प्रसाई फेरि अर्को राजनीतिक सङ्गठन खोल्दै जाने बेला कस्तो खालको यिनले खोल्छन् भन्ने बेला अहिले पनि फेरि सर्वहारा वर्ग भनेर उही त्यो गरिबको नाम बेचेर खाने कम्युनिस्ट छन् नि, भनेपछि त्यतैतिरको ढालढङ्ग हिँड्ने एमाले माओवादीमा गएको हुनाले त्यसको लेगेसी संस्कार भए हुनाले अब यदि पार्टी खोल्यो भने फेरि कम्युनिस्ट नै खोल्छन् यिनले। त्यसको मूलधार कम्युनिस्ट भनेको अब 70% दिन फेरि पर्ने भए। अहिलेको कम्युनिस्टको त्यो चलखेल हुन्छ नि, नेपालमा 70% मान्छे कम्युनिस्ट छ है। अब चाहिँ हिजो राजावादीको भाग खान गएका दुर्गा प्रसाई अब चाहिँ फेरि कम्युनिस्टको भाग खान आयो हुनाले फेरि त्यही गलफटी हुन्छ नि लडाइँ, त्यसैमा पर्ने भए। उनीसँग न नयाँ नवीन केही छ भनौँ, न नवीन सपना छ भनौँ देशको लागि, मलाई केही भएको जस्तो चाहिँ मलाई लागेन। मैले पनि हेरेँ त्यो प्रेस विज्ञप्ति, अरे के अरे मिट मैले हेरेँ होइन।
नेपाली प्रेस मिट, नेपाली जनताको जो बौद्धिक स्तर छ त्यसलाई क्यास गर्नमा माहिर मान्छेहरूमध्ये टप 10 भित्रै दुर्गा प्रसाई पनि पर्छन् भन्ने
दुर्गा प्रसाईको एउटा पक्ष म के मान्छु भने नि,
यो बलियो पक्षलाई क्यास गर्यो भने त दुर्गा प्रसाई भोलिको साँच्चै राजनीतिक नेतृत्व गर्ने तहमा पुग्ने नपुग्ने भन्ने
तहमा पुगेर गर्ने के रवि लामिछाने भन्दा तिनी फरक होलान् र? किनभने राजनीतिक तहमा पुग्नको लागि टिकिदम मात्रै महत्त्वपूर्ण होइन नि त। उसको कुन पक्ष, कुन विचारले, कुन संस्कारले, कुन के कसरी बनाउँछ भन्ने सपना चाहिँ हुनु पर्दैन भने। मैले भनिरहेको छु नि, भेलु बाजे पनि बाँचे भए वडा अध्यक्ष पड्काइदिन्थे, तर उनले गर्थे के त त्यहाँ गएर भन्ने महत्त्वपूर्ण हो नि। क्यास त गर्छन्, तर दुर्गा प्रसाईको म फ्यान किन हुँ भने नि, आजसम्मको नेपालको इतिहासमा कि त जरोकिलोले उठाओ होइन, कि त दुर्गा प्रसाईले उठाउन्। नेपालका मौलिक व्यापारीहरू जो छन् त्यसलाई बिर्सेर आजको कपुतन्त्र जसले भनिन्छ त्यसले चाहिँ मारवाडी समाह हो है भनेर चाहिँ हामीले पनि भनिरह हो, अझ इतिहासको दृष्टान्त दिएर। किनभने 1400 वर्ष अगाडिदेखि नरेन्द्र देवको पाला अगाडिदेखि काठमाडौँमा नेवा समुदाय जसले 1400 वर्षसम्म तिब्बतको व्यापार धान्यो होइन, सिल्क रोडको अवधारणालाई दक्षिण एसियाको केन्द्र, सिल्क रोडकै केन्द्र काठमाडौँलाई बनायो, त्यो त्यति उज्जवल चिज थियो। त्यो गरेको अनुभव यहाँका नेवा व्यापारी, यहाँका रैथाने व्यापारीहरूमा थियो। तर जब बहुदल आयो, यिनी व्यापारीलाई चाहिँ उसका हली बनाए, गासे बनाए, अनि खास साँठगाँठ चाहिँ अहिले मारवाडीसँग भयो। त्यसको घोर विरोधी मौलिक जरोकिलो पार्टी हो भने दुर्गा प्रसाईले पनि यो कुरालाई उठा हुनाले अँ हो है, यिनले चाहिँ यो कुरा चाहिँ देखा रहेछन् भन्ने चाहिँ हामीलाई लाग्यो।
यो
त्यो बाहेक अरू सायद मलाई लाग्दैन।
प्रसाईजीको यो देशभक्ति एउटा छ, अर्को चाहिँ भारतमा मिलाइदिएपछि त 8-10 लाखमै कार चढ्न नेपालीहरू पाउँछन्, भारतमा मिलाइदिउँ भन्ने तरिकाको अभिव्यक्ति दिन पनि उहाँ पछि पर्नुहुन्न होइन।
यो यस्तो हुन्छ क्या, होइन हो, म यही कुरा भन्छु, जो मान्छे, जो नेता भनिने, जो लिडर भनिनेलाई विचारधाराबाट ऊ पोख्त छ भने सिद्धान्तगत ऊ चल्छ, होइन भने जानेर फाइदा देख्छ नि त्यही कुरा गर्छ क्या।
यो दुईटा कुरा कस्तो विरोधाभास होइन?
अनि त्यो कुरामा तुलना गर्ने बेला मैले भने नि, हिजोको आज ज्ञानेन्द्र शाही छ नि, हिजो कहाँ म सर्वहारा मान्छेको लागि म त कम्युनिस्ट हुँ भनेको कुरा र अहिले ऊ राजावादी सबभन्दा कम्युनिस्टको विरोधी भएको जस्तै दुर्गा प्रसाईमा पनि त्यो देखिनुको कारण चाहिँ के हो भने उनीहरू दुवैजना र नेपालका 99% राजनीतिक दल र उनका कार्यकर्ता कुनै विशेष विचारधाराबाट उनीहरू प्रशिक्षित छैनन्। उनले जहाँ फाइदा देख्छन् नि, जहाँ जे बोलिसकेपछि फाइदा हुन्छ भन्ने छ नि, हो त्यही बोल्छन्। लिडरको पक्ष त्यो होइन। लिडरको पक्ष के हो भनेपछि कुन चिज बोल्दा, कुन चिज गर्दा नेपाल र सारा नेपालीको उत्थान हुन्छ भन्ने कुरा उनलाई त्यो यसरी भन्नुपर्छ भन्ने कुरा त्यो विद्यामै नभए हुनाले कि शिक्षामै प्रशिक्षणमै नभए हुनाले यस्तो चिज भयो। त्यही भएर दुर्गा प्रसाईको त्यो कुरालाई मैले त्यति सिरियसली चाहिँ हेरेँ छैन।
अहिलेसम्म हामीले जति व्यक्तित्वहरूको चर्चा गऱ्यौँ नि, यिनीहरू पपुलर छन्, यिनीहरूले बोल्ने शब्दहरू एकदमै क्याची हुन्छन्, जनतालाई लिड गर्न सक्ने या फेरि आफ्नो पक्षमा पार्न सक्ने क्षमता भएका व्यक्तित्वहरू हुन्। यिनीहरूको भविष्य आजसम्म त हामीले देखिरहेको हो, नेपाली जनताले पनि देख्दै आइरहेका छन् होइन। कतिपय त अन्धभक्तहरू, ब्लाइन्ड सपोर्ट सङ्ख्या पनि सानो म भन्दिनँ, ठुलै पनि छ होइन। भविष्य तपाईँले कस्तो देख्नुहुन्छ त्यो छ?
होइन, दुईवटा कुरा हुन्छ। क्याची ओट उनीहरूले धेरै मौलिक जरोकिलोभन्दा बढी क्याची ओट पकड्छ नि, चुनाव पनि जितेको छ नि, तर फेरि परिणाम हेर्ने भने केही पनि छैन नि। ऊ गएर उसको स्वास्नी छोराछोरी पाल्नको लागि, जोही छोराछोरी पाल्नको लागि भत्ता खानु बाहेक अरू केही काम गरेको छ त राज्यको लागि? अहिलेसम्म संसद भएका मान्छे, मन्त्री प्रधानमन्त्री भएका मान्छेले जोही छोराछोरी पाल्या बाहेक अरू खासै त केही गरेको छैन। तात्विक परिवर्तन बाबा नेपालमा आइहाल्यो भनेर होइन, केही गरेको छैन नि। हो त्यो ऊ गर्न उसको सारा लगानी, उसको सारा मेहनत, उसको सारा चिन्तन नै के भनेपछि चुनाव जितिन्छ अथवा पपुलर भइन्छ भन्नेमा मात्रै केन्द्रित भयो। जरोकिलो भन्ने यस्तो पार्टी हो, ऊ चाहिँ खास कस्तो बनाउनु पर्छ देशलाई कस्तो व्यवस्था ल्याउनुपर्छ भन्नेमा उसको चिन्तन केन्द्रित भयो। उसले चाहिँ भाषा सिकाउँदैछ। आज पनि सङ्गठनमा भनिन्छ क्या, यो त नेपालमा त अहिले त्यति भर्खर भर्खर उदयमान भएर होइन, किनभने कम्युनिस्टको त 70 वर्ष भइसक्यो नि सुरुवात भएको। आज पनि जो पनि बोल्ने बेला हेर्ने भने सर्वहारा जस्ता कुरा, सामन्ती जस्ता कुरा आउँछन् नि, यो शब्द पहिला नेपालमा थिएन। यो स्थापित गर्न 70 वर्ष लाग्यो। जरकिलोको स्थापित गर्न पनि समय लाग्छ। तर फरक के हो भने हिजोको त्यो बेला टेक्नोलोजी थिएन, आज टेक्नोलोजी छ के। यसले जो मेहनत थियो नि हो त्यसलाई चौगुना पाँच गुणा द्रुत गतिमा काम गरेर, त्यही भएर मौलिक जरकिलो पार्टीले ल्याएका आफ्नै भाषा छन् नि, सहृदय भन्नेहरू होइन, कामरेड होइन नि, सहृदय भन्नेहरू शब्द प्रचारमा आइसक्यो, टेक्नोलोजीले ल्याइसक्यो नि। भनेपछि हामीले पनि भाषाको स्थापना गर्दैछौँ। त्यो भाषाको स्थापना भन्दा भनेको सबैभन्दा बलियो आधार हो। आज रास्वपाले जे बोल्छ त्यो काङ्ग्रेस र कम्युनिस्ट बाहेकभन्दा फरक भाषा बोल्छ। आज जो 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 आज राप्रपा भनिन्छ नि, उसले बोल्ने भाषा, उसले सोच्ने तरिका काङ्ग्रेस र कम्युनिस्ट बाहेकको नयाँ भाषा छ उसँग छैन नि, जरोकिलोसँग नयाँ छ के। त्यो भावनाले ऊ त अदम्य शक्ति हो नि जरोकिलो त। आज पो सानो छ, मान्छेले भाषा बुझ्दैछन्, आउँदैछन् होइन। त्यसकारण हामीले क्याची वर्डलाई महत्त्वपूर्ण दिँदैनौँ। जस्तै आज हाम्रो के अरे रास्वपाको रवि लामिछानेले होस् अथवा दुर्गा प्रसाईले होस् अथवा ज्ञानेन्द्र शाहीले होस्, यो भाषाको क्याची वर्डसँग महत्त्व होइन। महत्त्व के हो भनेपछि त्यसको दृढता, त्यसको जरोकिलो कति छ, कस्तो छ गराउने हो, यो चाहिँ हामीले सिकाउँदैछौँ। कुरा के हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै
धेरै धेरै धन्यवाद।